नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक योहो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष लाइभमा हामी पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर यो देशमा एमसीसीको मुद्दा अत्यन्तै पेचिलो मुद्दा बनेको छ। एमसीसीको कारणले गर्दा देश पुरै ध्रुवीकृत देखिएको छ। राजनीतिक दलहरूको बीचमा कित्ता विभाजित छ र एमसीसीको पक्ष र विपक्षमा बहस चलिरहँदा अन्ततगत यसलाई चाहिँ संसदबाट अन्तिम रूप दिने अर्थात् यसलाई टेबल भइसकेको छ। यसलाई केही दफावार छलफल र यसलाई वार्की पार अर्थात् यसलाई संसदबाट पास गर्ने दाउपेचमा यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा र सिङ्गो नेपाली कङ्ग्रेस लागिरहेको छ र सत्ता गठबन्धनभित्र पनि एक किसिमको यतिखेर अन्तर्सङ्घर्ष सकस छ। यी एमसीसीलाई कसरी अनुमोदन गर्ने, प्रचण्ड र माधव नेपाल यसको विपक्षमा खडा हुने सम्भावना देखिएको छ, तर अझै पनि उहाँहरूको दोधारे चरित्र छ। उहाँहरूलाई विश्वास गर्ने ठाउँ अझै त्यति क्लियर देखिन्न। एमालेको यस्तो चरित्र छ, न भाले न पोथीको अवस्था छ। उहाँहरूको कुनै दोहोरो चरित्रले गर्दा जनताले विश्वासै गर्न सकेका छैन कि एमाले कतिखेर चाहिँ धोका दिन्छ या देशको पक्षमा आउँछ, त्यो भने हेर्न बाँकी छ। एमसीसीका पक्ष विपक्षमा जे जस्ता तर्क भए पनि समग्र यो विकासी परियोजना हो र अमेरिकी सहयोग आउन खोजेको यो झन्डै 55 अरब रुपियाँ अर्थात् 50 करोड अमेरिकी डलर नेपालमा आउने कुराले एक किसिमको विकास हुन्छ कि क्या हो भन्ने एउटा बहस पनि छ। खास गरी बुद्धिजीवी सर्कल र केही विकासका लागि बहस गरिरहेका, पैरवी गरिरहेका व्यक्तिहरूले भनिरहनु भएको छ। र पछिल्लो समय खास गरी यो परिस्थिति बनिरहँदा देशमा भूराजनीतिक प्रभाव पनि बढेको धेरैको विश्लेषण छ। खास गरी चाइना, अमेरिका र भारत बीचको त्रिकोणात्मक जुन किसिमको एउटा भूराजनीतिक चपेटामा हामी छौँ र यसको कहीँ कतै हामी चपेटामा पर्ने हो कि यसले गर्दा भोलि नेपालको अस्तित्व के रहन्छ भन्ने कुरामा पनि धेरैको चासो छ। खास गरी पछिल्लो समय विभिन्न राजनीतिक दलहरूले नयाँ सत्ता समीकरणका प्रस्तावहरू गरिरहनु भएको छ र यो बीचमा चाहिँ खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र क्रान्तिकारी माओवादीका चाहिँ नेता एवं महासचिव मोहन वैद्य किरण बीच हिजो भेटवार्ता भएसँगै आज प्रचण्डले सार्वजनिक रूपमा आफ्नो स्टाटस सोसल मिडिया मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। हरेक क्रान्तिपछि प्रतिक्रान्तिहरू हुने गरेको र त्यो क्रान्तिको नेतृत्व हामीले गऱ्यौँ, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर आज प्रतिक्रान्तिहरू फेरि उठ्न खोजेको र टाउको उठाउन खोजिरहँदा अहिलेको व्यवस्था कहीँ कतै खतरामा हुने देखिन्छ र यस्तो परिस्थितिमा क्रान्तिकारी शक्तिहरू एक भएर अगाडि बढ्ने र खुट्टा नकमाउने र यसको रक्षाका निम्ति लाग्ने अभिव्यक्ति दिएसँगै अब के पूर्व माओवादी घटकहरू या भनौँ खास गरी कम्युनिस्ट घटकहरू क्रान्तिकारी शक्तिहरूको बीचमा एकताका लागि यो पहल गरिएको हो या प्रचण्डको बोलीको कुनै ठेगान छैन, यी लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग माओवादी पृष्ठभूमिका बडो प्रभावशाली व्यक्तित्व, खास गरी सुरुवातदेखि क्रान्तिकारी आन्दोलनमा होमिनुभएका माओवादी पृष्ठभूमिका नेता र यतिखेर माओवादी कम्युनिस्ट पार्टी नेपालको संरक्षक हुँदै पूर्व अध्यक्ष आजको यो विशेष अङ्कमा हामीसँग गोपाल किराँती हुनुहुन्छ। उहाँलाई welcome गर्न चाहन्छु। किराँतीज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? अब खास गरी अहिले तपाईँहरूले देखिरहनु भएको छ देश ध्रुवीकरण जस्तो पनि देखिन्छ। बेला बखतमा देशमा यत्रो व्यवस्था आयो, तपाईँहरूले केही रिजर्भेसनहरू राख्नु भएको छ, अहिले पनि तपाईँ यो व्यवस्था संविधानप्रति अहिले पनि असन्तुष्ट व्यक्ति हो तपाईँ व्यक्तिगत रूपमा, तर आजको व्यवस्था र आजको उपलब्धिको एउटा हिस्सेदारी तपाईँहरू पनि हो र तपाईँहरूको पनि योगदानले आज गणतन्त्र सङ्घीयता यो आयो। आज प्रचण्ड खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा अभिव्यक्ति बाहिर सार्वजनिक रूपमा आएको छ कि हरेक क्रान्तिपछि एउटा प्रतिक्रान्तिहरू बेला बखतमा उठ्ने गरेको देखिन्छ र अहिले पनि त्यही सिनेरियो देखियो। कारण एमसीसी, देशको अस्थिरता, ध्रुवीकरण, यी सबै कुराले उहाँले इङ्गित गर्न खोज्नुभयो। यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुभयो? अब प्रतिक्रान्ति उठ्न खोज्दैछ तर उठ्न दिइन्न, हामी पनि प्रतिक्रान्तिहरूसँग चाहिँ लड्छौँ र खुट्टा कमाउँदैनौँ भनेर उहाँले भन्नुभयो। यसको सार अर्थ चाहिँ के हो, उहाँले भन्न खोजेको के हो किराँतीज्यू?
कमरेड प्रचण्डले जुन स्टाटस मार्फत तपाईँले पढेर यहाँ व्यक्त गर्नुभयो, विचार प्रस्तुत गर्नुभएको छ, हामी त्यो प्रचण्ड कमरेडको यो विचारको हार्दिक स्वागत गर्छौँ। क्रान्तिपछि प्रतिक्रान्ति त अवश्यम्भावी हुन्छ, किनभने हामी त मर्नको लागि जन्मेका हुन्छौँ। जीवन भन्ने बित्तिकै अर्कोपट्टि मृत्यु हुन्छ। त्यसो हुनाले हामीले एउटा क्रान्ति गरेर आयौँ, जनयुद्ध अनि गणतन्त्रसम्म त्यसलाई पुर्यायौँ, जसलाई संस्थागत गर्ने सिलसिलामा विभिन्न अडचनहरू आएका छन्, त्यसलाई प्रतिक्रान्तिको सिलसिलाको रूपमा बुझौँ। र अहिलेको स्थितिमा यो एमसीसीको कारण राष्ट्रियता र गणतन्त्रको मुद्दा एक ठाउँमा गुत्थिन आएको छ। गणतन्त्र रक्षाको निम्ति राष्ट्रियताको रक्षा, राष्ट्रियताको के भनेदेखि स्वाधीनताको रक्षाको निम्ति गणतन्त्र रक्षा अन्यथा साथमा आएको संसदीय प्रजातन्त्र 17 सालमा खोसिए जस्तो होला कि भन्ने छ। र त्यस रूपमा हाम्रा विचारधारात्मक अन्तरहरू धेरै छन्, धेरै भएकैले हामी अहिले एक ठाउँमा छैनौँ। तर हामीले आशा यस अर्थमा गरेको कि संसदमा उहाँहरू हुनुहुन्छ, तेस्रो दलको रूपमा हुनुहुन्छ। त्यसो हुनाले आजसम्म ठुलो राष्ट्रघातको कलङ्क नबोकेको प्रचण्ड, त्यसो हुनाले जसरी त्यो स्टाटस व्यक्त गर्नुभयो, म फेरि दोहोऱ्याउन चाहन्छु, हामी त्यसलाई स्वागत गर्छौँ।
यो सकारात्मक हो। तर यो आउनु पूर्व हिजो क्रान्तिकारी माओवादीका महासचिव, तपाईँहरूको नेता, कम्युनिस्ट आन्दोलनको एउटा जिउँदो जाग्दो उदाहरण मोहन वैद्य किरण र प्रचण्डको बिचमा भेटवार्ता हिजो लामो समयपछि भयो।
एकदम
हेर्नुहोस्, यस्तो विषम परिस्थितिमा त्यो भेटवार्तापछि यो स्ट्याटस आउनुले केही अर्थ राख्छ राख्दैन?
अर्थ त निश्चित रूपमा राख्छ र त उहाँहरूको भेटलाई सकारात्मक रूपले लिनुपर्छ। खास गरी अहिलेको सन्दर्भमा चाहिँ खास गरी मोहन वैद्य कमरेडहरूले औचित्यहीन पार्टी विभाजन गर्नुभयो, त्यसैदेखि चाहिँ नि माओवादीको चाहिँ अवस्था कमजोर हुँदै यहाँसम्म हामी पुग्यौँ। त्यो पार्टी विभाजन नगरिदिनु भएको भए यो एमसी जस्ता दशाहरू हामी सहजै सामना गर्ने थियौँ होला। हाम्रो पार्टी माओवादी ठुलो हुन्थ्यो, सानो हुन्थ्यो, सहजै सामना गर्थ्यौँ होला भन्ने लाग्दछ। फेरि पनि अरू नमिले पनि यो एमसिसीको विषयमा जो मोहन वैद्य त्यहाँ जानुभयो, छलफल गर्नुभयो, सौहार्द र चाहिँ एउटा सशक्त एउटा चाहिँ छलफल भयो, त्यसलाई पनि हामीले स्वागत गर्नुपर्छ। र मोहन वैद्य कमरेडलाई के थप्न जरुरी छ भने हिजो जेसुकै भए पनि संविधान र गणतन्त्र खारेजीको जो उहाँहरूको घोषित लाइन छ त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ। किनभने यो गणतन्त्र काङ्ग्रेस एमाले खोजेका थिएनन्, माओवादीले रगत बगाएर ल्याएको हो र जनयुद्धको मुख्य राजनीतिक उपलब्धि हो। हाम्रो वर्गको भएको छैन, तर ल्याएको चाहिँ माओवादीले हो। अब वैद्य विप्लव कमरेडले यति बुझिदिनु भयो भनेदेखि अझ राम्रो हुन्छ भन्ने पनि लाग्छ।
अब यो जस्तो यो गणतन्त्र तपाईँहरूले ल्याउनु भयो, हेर्नुहोस् गोपाल किराँतीजी, आज यो गणतन्त्र नै अब खतराको एउटा परिस्थितिमा पुगेको धेरैले विश्लेषण गर्न थालेका छन्। खास गरी यो व्यवस्थाप्रति जस्तो अहिले वितृष्णा पनि बढेको देखिन्छ, राजनीतिक ध्रुवीकरण पनि देखिन्छ, साँच्चीकै अब क्रान्तिपछि प्रतिक्रान्तिले यो व्यवस्था उल्टिने त होइन भन्ने शङ्का हो तपाईँहरूलाई? जस्तो यो प्रचण्डको अभिव्यक्तिले पनि के देखिन्छ भने कहीँ कतै म घेराबन्दीमा परेँ कि क्या हो, चौतर्फी रूपमा म माथि अट्याक भयो, म माथि अट्याक हुनु भनेको व्यवस्थामाथिको खतरा हो, गणतन्त्र नै जान सक्छ।
सामान्य
बेला बखतमा उहाँले भन्ने गरे पनि हामी सुन्छौँ कि गणतन्त्रका निम्ति म चाहिँ आफ्नो ज्यान फेरि फाल्न, फेरि चाहिँ एकचोटि म युद्ध गर्नका निम्ति पनि तयार छु भनेर उहाँले बोले हामीले सुनेका छौँ। अहिले उहाँलाई के फिल भएको जस्तो लाग्छ तपाईँलाई? तपाईँको विश्लेषण के?
गणतन्त्रको जुन व्यवस्था छ यसले गरेन भन्ने प्रश्न व्यापक छन्। अब 1911मा चीनमा गणतन्त्र स्थापना भएको थियो, तर त्यसपछि चीनको स्थिति के भयो, च्याङ काइसेकले कहाँ पुर्याए, हाम्रै उत्तरपट्टि छिमेकमा हामीले त्यो के भनेदेखि जानकारीमा राख्न जरुरी छ। नेपालमा गणतन्त्र माओवादीको मुख्य राजनीतिक के भनेदेखि माग र उपलब्धि थियो, तर यो गणतन्त्र चाहिँ मजदुर किसान सुकुम्बासीको गणतन्त्र बन्न सकेन, दलित जनजाति महिला सीमान्तकृत मधेसी मुस्लिमको चाहिँ बन्न सकेन, उत्पीडित क्षेत्रका खसारे चाहिँ तल्लो वर्गका खसारेको हुन सकेन र देशभक्तहरूको गणतन्त्र हुन किन सकेन भन्दाखेरि चाहिँ यसको जिम्मेवार काङ्ग्रेस र एमाले छन्। किन भन्नु होला भने, कसरी भन्नु होला भने यसलाई मजदुर किसान सुकुम्बासी देशभक्तहरूको गणतन्त्र बनाउनको लागि माओवादीले जनयुद्धको क्रममा व्यापक जनसरकारहरू घोषणा गरेको थियो र सञ्चालन गरेको थियो। किराँत गणराज्य सरकारको प्रमुख त म अब जीवितै छु, अरू साथीहरू पनि हुनुहुन्छ। थरुवानको रामचरण चौधरी चाहिँ बित्नुभयो। यो शान्ति सम्झौता गर्दा यो स्वायत्त जनसरकार अथवा जनसरकार गणराज्य सरकार विघटन गराउने काम चाहिँ काङ्ग्रेस र एमालेका नेताहरूले गर्नुभयो।
शान्ति प्रक्रियाबाट
त्यही शान्ति प्रक्रियामा आउँदा त्यहीँबाट चाहिँ नि अब नेपाली समाजले चाहेको नयाँ नेपाल नहुनेतर्फ देशको राजनीति अगाडि बढ्यो। त त्यसो गर्दाखेरि चाहिँ अब अर्को घिसार्दै घिसार्दै पहिलो संविधान सभाको अन्तिम समयमा काङ्ग्रेस र एमाले चाहिँ तपाईँको अधिकतम प्रगतिशील संविधानको सहमतिमा आइपुगेका हुन् कि यो राष्ट्रपति र प्रधानमन्त्रीको क्षेत्राधिकार विभाजन गर्ने, प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति, संसद निर्वाचित प्रधानमन्त्री, पहिचानसहितको 10-11 स्वायत्त प्रदेशहरू र दलितको अधिकार त हामी जो वैज्ञानिक समाजवाद भन्छौँ त्यो सरहको चाहिँ नि मा काङ्ग्रेस र एमाले आइपुगेका थिए।
त्यसैले बाबुराम भट्टराई नेतृत्वमा काङ्ग्रेसको कृष्णप्रसाद सिटौला, एमालेको ईश्वर पोखरेल उपप्रधानमन्त्री भएर राष्ट्रिय एकताको सरकार पनि बनाइएको थियो। तर चाहिँ नि वैद्यहरूले भाँड्नुभयो पार्टीभित्र चाहिँ अन्तर्कलह बढाइदिएपछि काङ्ग्रेस एमाले के भने त भन्दाखेरि माओवादी आफै अन्तर्कलहमा अल्झिएको छ, बन्दैन संविधान भनेर सरकार छोडेर उहाँहरू बाहिरिनु भयो। त त्यसो गर्दाखेरि चाहिँ नि त्यो अधिकतम प्रगतिशील संविधान बनाउने परिस्थिति चाहिँ पार्टीभित्रबाट वैद्यहरूको वाम विसर्जनवादले चाहिँ बिगार्यो भन्ने हामीलाई लाग्दछ। त हुँदै आउँदा दोस्रो संविधान सभामा आइपुग्दाखेरि माओवादी कमजोर भयो।
हो,
कमजोर भइसकेपछि के भनेदेखि गणतन्त्रको संविधान त बन्यो, तर न्यूनतम प्रगतिशील संविधान बन्यो, बनेन।
तपाईँहरूले चाहे जस्तो बनेन।
वैद्यहरूले चाहिँ नि त्यहाँनिर यान्त्रिक गर्नुभयो भन्ने हामीलाई लाग्छ कि नयाँ जनवादी संविधान चाहियो भन्ने।
हो,
काङ्ग्रेस एमाले हुँदा हुँदै चाहिँ छँदा छँदै नयाँ जनवादी संविधान त हुँदैन थियो। नयाँ जनवादी संविधान भनेको चाहिँ चिनमा माओ त्सेतुङले जो चाहिँ नि बन्दुकले बेजिङ कब्जा गर्नुभयो अनि आफ्नो व्यवस्था लागू गर्नुभयो, त्यो त नसक्ने भएरै हामी संविधान सभामा आएका थियौँ। संविधान सभामा आइसकेपछि काङ्ग्रेस एमाले मधेसवादी राप्रपाको पनि त कुरा सुन्नुपर्ने हुन्छ, किनभने संविधान बनाउने एउटा कुरा, लागू गर्ने अर्को कुरा। माओवादीको आफ्नो संविधान मात्रै लागू हुँदैन थियो, तर अधिकतम प्रगतिशील संविधान बन्दै थियो। त्यो परिस्थिति वैद्यको पार्टी विभाजनले चाहिँ नि के भनेको अवरुद्ध गर्यो र दोस्रो संविधान सभा पुग्दा त न्यूनतम प्रगतिशील संविधान, न्यूनतम प्रगतिशील संविधान भएकैले देश र जनताको माग चाहिँ पुरा भइराखेको छैन
भने आज जनताले जति पाउनु पर्थ्यो त्यो नपाउनुमा मोहन वैद्य किरण नै दोषी हो त त्यसो भए?
आन्तरिक रूपमा। बाहिर चाहिँ तपाईँको
किनभने माओवादी आन्दोलन यदि छेदविच्छेद नभएको भए, पार्टी विभाजन नभएको भए यो हुन्थ्यो भन्नुहुन्छ। तर उहाँहरूले दोष दिने भनेको फेरि प्रचण्डलाई। प्रचण्ड भनेको समर्पणवाद हो, उहाँ त विसर्जनवाद हो। उहाँले यदि यी मुद्दाहरूलाई आज यसरी विसर्जन नगरेको भए हामीले चाहेको राज्य सत्ता आउँथ्यो, या हामीले चाहेको जनगणतन्त्र आउँथ्यो।
होइन होइन त्यो त आउँदैन थियो, त्यो त आउँदैन थियो, त्यो त आउँदैन थियो।
उहाँहरूले त्यो किन भनिरहनु भएको छ? फेरि यही ढ्याङ फिटेर हिँड्नु भएको छ।
किन आउँदैन थियो भन्नु होला भनेदेखि अब एक ढङ्गले अन्तत प्रचण्डले पनि गल्ती गर्नुभयो। माओवादै छोडेर एमालेसँग जाने भनेको चाहिँ त्यो दक्षिणपन्थी विसर्जनवाद थियो। तर अब प्रचण्डको गल्ती जनयुद्धदेखि गणतन्त्रसम्म प्रचण्डको मूल गल्ती कहाँ होइन भन्ने तथ्यले देखाउँछ। सिद्धान्तमा हेर्दा भनेदेखि चाहिँ 57 सालमा प्रथम राष्ट्रिय सम्मेलन गरेर संविधान सभाको बाट संविधानको नीति त वैद्यले तयार गर्नुभयो, प्रचण्डको अध्यक्षतामा प्रचण्ड पथ पनि बनाउनु भयो।
हो,
अब तपाईँको चाहिँ नि गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभाबाट नयाँ संविधान, जनसंविधान बनियो। त्यो जनसंविधानको तरिका त यही न हुन्थ्यो। त्यो किन गरियो भनेदेखि चाहिँ माओले जस्तो बन्दुकले कब्जा गर्न नसकिने भयो। त्यसकारणले फौजी समाधान नभएर चाहिँ राजनीतिक समाधानतर्फ जाउँ। त त्यसै हुनाले वैद्यहरू अब भारतमा चाहिँ बन्दी हुनुहुन्थ्यो। 62 सालमा चुनवाङ बैठकले लोकतान्त्रिक गणतन्त्रको नीति बनायो। त्यो लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ तपाईँको संविधान सभाबाट संविधानको उपज हुन्थ्यो, नयाँ जनवादी त हुँदैन थियो। नयाँ जनवादी गणतन्त्रको लागि संविधान सभामा आउनु पर्दैन थियो, हुँदैन थियो। कि त पेरुको जस्तो मासिनु पर्थ्यो, चारु मजुमदारको हुनु पर्थ्यो।
वार्की पार भनौँ न, वार्की पार, या त आफूले राज्य सत्ता लिने या त सिद्धेर हिँड्ने।
त्यसो हुनाले लोकतान्त्रिक गणतन्त्रको नीति जो लियो, जेलमा भएको हुनाले वैद्य कमरेडले नैतिक रूपमा भन्न सक्नुहुन्छ, म जेलमा भएको बेला मनपरी गर्ने तिमीहरू नैतिक रूपमा भन्न सक्नुहुन्छ। फेरि वस्तु त हेर्नु पऱ्यो नि त, वस्तु हेर्नु पऱ्यो। तपाईँलाई म स्मरण गराइदिउँ, हामीले पार्टी पुनर्गठन गरेपछि विप्लवजीसँग 75 साल बर्खामा चाहिँ पश्चिम नेपालमा भेटियो। भेट्दाखेरि चाहिँ सबै प्रचण्डले भन्ने कुरा भयो।
हो,
हामी चाहिँ छुटे पनि सबै प्रचण्डले बिगारेको हामी भन्दैनौँ। यो जनयुद्धदेखि गणतन्त्रसम्म प्रचण्ड बाबुरामले सकारात्मक भूमिका खेल्नु भएको हो, त्यसपछि बिग्रियो भन्ने चाहिँ हाम्रो चाहिँ हो।
सत्ता स्वार्थले बिग्रियो।
त त्यसमा विप्लवजीलाई मैले के भन्यो भने जनयुद्धको नीति भनेको चाहिँ गाउँबाट सहर घेर्दै केन्द्रीय सत्ता कब्जा गर्नु हो। त त्यसो गर्दाखेरि चाहिँ गाउँबाट फौजी सहर कब्जा चाहिँ हामीले सबभन्दा ठुलो कहाँ गऱ्यौँ भने दाङको घोराही, शाही सेनाको चाहिँ के भने कम्पनी गुल्म कब्जा गरियो, त्यहाँभन्दा माथि त सकिएन। कम्पनी कब्जा गरेपछि बटालियन कब्जा गर्नु पर्थ्यो, त्यसपछि ब्रिगेड हुँदै बाहिनी अनि जङ्गी अड्डाको चाहिँ नि त आउँथ्यो सिलसिला। भनिसकेपछि दाङको घोराहीपछि बटालियन कब्जा गर्न चाहिँ दाङको बेनीमा गइयो। त्यो बेनीको चाहिँ नि गण कब्जा गर्ने कमिसार त तपाईँ नै हो विप्लवजी, तपाईँले कब्जा गर्न किन सक्नु भएन? मैले भने अहिले पनि मेरो प्रश्न थियो कि विप्लव र पासाङ कमरेडले, पासाङ कमान्डर विप्लव कमिसारले बेनीको चाहिँ नि त्यो शाही सेनाको बटालियन कब्जा गर्नै लागिसकेको बेला प्रचण्डले फोन गरेर ए विप्लव कब्जा नगर, छोडेर आइज, प्रचण्डले भनेको भए प्रचण्ड दोषी हुन्थ्यो। तर किन कब्जा गर्न सक्नु भएन भन्दाखेरि सकिएन। तपाईँ हो नि त नसक्ने एउटा,
त्यो सकिँदो रहेछ छैन त भन्ने त उदाहरण त हो नि त।
सकिएन नि त, मैले पनि आफ्नो ठाउँमा सकिनँ नि त। पार्टीले मलाई पूर्व जिम्मा दियो, धमाधम चाहिँ नै कम्पनी बटालियन ब्रिगेड कब्जा गर्दै यो गोपाल किराँतीले हिँड्न सकेको होइन, मैले यो कब्जा गर्दै हिँडिराखेको बेला प्रचण्ड वा कसैले कब्जा बन्द गर भनेको भएदेखि त्यो फरक हुन्थ्यो।
तर एउटा परिस्थितिमा आज पुगेको छ किराँतीजी, दोषी हुनुहुन्थ्यो उहाँ।
र त्यसो हुनाले प्रचण्ड मात्रै होइन, जनयुद्धमा जति सक्यौँ हाम्रो क्षमताले भ्याएको यति गऱ्यौँ, योभन्दा बढी नसक्ने हामी सबै हो।
अब यो संविधान रक्षाको निम्ति हामी एक हुनुपर्छ, व्यवस्था बचाउनुपर्छ र आजको गणतन्त्रका निम्ति चाहिँ फेरि एकपटक हामी एक हुनुपर्छ भन्ने प्रचण्डले सन्देश दिइरहँदा मलाई एउटा कुरा भन्नुहोस् त, पूर्व माओवादी घटक क्रान्तिकारी शक्तिहरू एक हुने सम्भावना कति छ अहिलेको परिस्थितिमा? कुनै एउटा यस्तो मुद्दा आयो आज तपाईँहरूलाई एउटा एकता बनाउने, जसमा चाइना पनि एउटा सहायक बन्ला, तर प्रथम त तपाईँहरूका निम्ति के भयो भने एमसीसी यस्तो मुद्दा छ जो एमसीसीको विपक्षमा छ, त्यसमा पनि विशेष गरी कम्युनिस्ट, अलिकति क्रान्तिकारी कम्युनिस्टहरू चाहिँ एक हुने सम्भावनाको एउटा भनौँ न यतिखेर बीजारोपण गर्न सक्ने सम्भावना भनेको एमसीसी देख्छु है मैले। तपाईँले के लाग्छ भन्नुहोस् त,
विभिन्न वृत्तहरू छन्, त्यसमध्ये हामी माओवादी कम्युनिस्ट पार्टी नेपालबाट भन्छौँ के त भने आधारभूत रूपमा सर्वहारा श्रमिक वर्गीय कम्युनिस्टहरू भनेर चाहिँ हामी भन्छौँ। त्यो ध्रुवीकरण गर्नुपर्छ। तर एमसीसीले जो परिस्थिति निर्माण गरियो, बाबुरामसँग त गाह्रो छ पूर्व माओवादी अन्तर्गत। अब अरू विषयमा पार्टीको तहमा अहिले नभए पनि देश र जनताको पक्षमा त उभिनु पर्यो। किन संसदमा तेस्रो पार्टीको रूपमा प्रचण्ड हुनुहुन्छ, वैद्य पनि हुनुहुन्न, हामी पनि छैनौँ त्यहाँ। त्यसो गर्दाखेरि यो त खास गरी संसदको कारवाही हो। सडकमा त अहिले खबरदारी, जनतालाई सूचित गर्ने कुरा, आफ्नो विचारहरू व्यक्त गर्ने कुरासम्म हो। सडकले अहिले निर्धारण गर्दैन। किनभनेदेखि चाहिँ यो संविधान अङ्ग्रेजीमा भन्दाखेरि कोल्याप्स गर्ने कुरामा हामी सहमत छैनौँ। हामीले भनेको पुगेको छैन र यो संविधानको पुनर्लेखन गर्नुपर्छ, समाजवादी पुनर्लेखन गर्नुपर्छ हाम्रो पार्टीले भन्छ, हामी त्यो भन्छौँ। तर त्यो अहिले हुँदैन र अहिले यो संसदको कारवाही हो। संसदको कारवाही हुँदाखेरि चाहिँ प्रचण्डले डटेर चाहिँ जसरी उहाँहरूले निर्णय गर्नुभएको छ, अस्ति भर्खरै त्यो संसदीय दलको चाहिँ बैठकमा काङ्ग्रेसले जबरजस्ती गर्यो भनेदेखि विपक्षमा मतदान गर्ने, त्यति भए हामीलाई पुग्छ। सकेसम्म त्यसलाई अस्वीकृत गराउँदा गजब हुन्थ्यो। अस्वीकृत गराउन सकिएन, सक्नु भएन भने प्रचण्डहरूले मात्र जो 40-50 जना 48 कति हुनुहुन्छ त्यसले मात्र चाहिँ नि विपक्षमा मतदान गर्यो भनेदेखि के हुन्छ भने हामीलाई पुग्छ भन्ने लाग्दछ। र यसमा त हामी एक ठाउँमा अब भयौँ।
कसरी पुग्छ? तपाईँहरूले कसरी एनालाइसिस गरिरहनु भएको छ गोपाल किराँतीजी? यसको त सामान्य बहुमत या सामान्य किसिमको चाहिँ त्यहाँ मेजोरिटी हुने बित्तिकै पनि एमसीसी त अनुमोदन गर्न सकिने भन्ने प्रावधान राखिएको छ। हेर्नुहोस्, यस्तो कन्डिसनमा कसरी चाहिँ यो 40-45 जना मानिलिनुहोस्, अब यसमा 23 जना हाम्रो माधव कुमार नेपालको पार्टीको सांसदहरूले पनि जानुभयो, केही फरक मत नगयो भने पनि 70-72 जना या 74-75 जनाले मात्रै कसरी चाहिँ पुग्ला र?
अब त्यहाँ के हुन्छ भने
त्यसमा त अब कङ्ग्रेस र एमालेको एकताको कुरा छ, उहाँहरूले नयाँ कोलिसन बनायो भने यसले पार्ने प्रभाव के होला फेरि?
सबभन्दा पहिला महाकाली सन्धिको जो समस्या छ, लिम्पियाधुरा कालापानी यो चाहिँ लिपुलेको जुन कुरा छ, बडा ठुलो समस्या हामी बेहोरिरहेका छौँ। खास गरी त्यहाँका जनताले महामुस्किल चाहिँ नि। अब काठमाडौँमा यो कालापानीको प्रश्न उठ्छ, भारतीय प्रशासनले हामीलाई दमन गर्न थाल्छ भन्ने बडा पीडादायी। दार्चुलाको चाहिँ नि के भनेदेखि सुनिन्छ। त त्यो महाकालीमा गरेको पाप भीम रावलले पखाल्दै हुनुहुन्छ, बडा राम्रो कुरा। त्यो पाप पखाल्ने अहिले अवसर चाहिँ माधव नेपाल ओलीलाई पनि हो, झलनाथ खनाललाई पनि हो। त्यो पाप पखाल्नेतर्फ झलनाथ खनालको त दृढतापूर्वक चाहिँ अभिव्यक्तिहरू आइराखेका छन्। त माधव नेपालसँग अझै पनि हामीलाई भरोसा छैन, त पाप पखाल्ने मौका ओलीलाई पनि छ। देउवालाई अहिले धेरै हामी नभनौँ, किनभनेदेखि उहाँ सुरुदेखि पक्षमा हुनुहुन्छ।
हो,
सुरुदेखि पक्षमा भएपछि उहाँसँग बढी चाहिँ नि गलत भयो, गलत हो भनेर त्यसको विरुद्ध हामी तयारी गर्नु पर्यो। त त्यसो गर्दा एमाले आफ्नो अवरोध संसदमा आफ्नो अवरोधको सङ्घर्ष कायम राख्ने, मतदान हुन पुग्दा त्यहाँ खरिद बिक्रीको गुन्जाइस कहाँ छैन भनेदेखि चाहिँ पार्टी दरसँग उभियो भने कारवाही गर्ने हुन्छ त्यो सांसदलाई तपाईँको चाहिँ। त त्यसो गर्दा विपक्षमा के भनेदेखि पक्षमा मतदान गर्नलाई त कारवाही गर्ने। त्यसो हुनाले चाहिँ अब सकेसम्म त्यसलाई अस्वीकृत गरौँ, गरियोस् अल्पमतमा पुर्याएर। त होइन कोही मिलेर चाहिँ बहुमतमा पुर्याएर स्वीकृत गर्दछन् भने पनि प्रचण्ड चाहिँ नि विपक्षमा मतदानमा उभिनुपर्छ,
उहाँले त भनिसक्नु भयो म विपक्षमा जान्छु। हिजो मोहन वैद्यलाई पनि भन्नुभयो म यसको विपक्षमा छु, जान्छु हाम्रो पार्टी।
उभिनुपर्छ। त्यो विपक्षमा उभियो त्यो प्रचण्डै नै चाहिँ तपाईँको चाहिँ पक्षमा उभिएर घुँडा टेक्नुभयो, सुलेमानी बनाउलान् भन्ने डरले मुद्दा के के जाति भन्ने कुरा छ।
हेगमा पुर्याइन्छ रे, हेगमा।
त्यो त भनिरहन्छन्, गरिराख्ने आफ्नो कुरा गरिराख्ने काम गरिराख्ने कुरा भयो। त त्यसो गर्दाखेरि काङ्ग्रेसले अथवा यो सरकारले भनौँ, सरकार भन्नु खास गरी प्रधानमन्त्री मन्त्री त सहयोगी हो।
अब यो सरकारले जबरजस्ती त्यहाँनिर चाहिँ नि अब यसलाई अब के भने पारित गराउनेतर्फ लाग्यो, तर प्रचण्ड माओवादी केन्द्र दृढतापूर्वक उहाँले बोले जस्तै अस्तिको निर्णय जस्तै विपक्षमा मतदान गर्न उभियो भने त्यसपछि प्रचण्ड देश र जनताको कित्तामा उभिने हुन्छ, सुलेमानी बनाउने भने गुन्जायस हुँदैन। त्यहीँनिर हामी के थपेर भन्न चाहन्छौँ भनेदेखि चाहिँ नि शान्तिपूर्ण भनेको निर्वाचनको कुरो भयो, निर्वाचन त हुन्छ यो संविधान यो प्रणाली अनुसार, र योभन्दा पहिला खराब भयो व्यवस्थाले दिएन, के दियो त भन्ने हो भनेदेखि आउने निर्वाचनमा मतदाताले बुद्धि पुर्याउनु पर्यो, क्षमता पुर्याउनु पर्यो, चेतना पुर्याउनु पर्यो, विवेक पुर्याउनु पर्यो।
राष्ट्रवादी को हो, राष्ट्रघाती को हो?
त त्यसो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने आउने निर्वाचनमा प्रचण्डलाई चुनाव जिताउने जिम्मा हामी लिन्छौँ, त बाबुराम भट्टराईलाई हराउने जिम्मा पनि त्यही बराबर हामी लिन्छौँ। हिजोको हाम्रो नेता पार्टीको मात्रै होइन, संयुक्त क्रान्तिकारी जनपरिषदको अध्यक्ष उहाँ, म पनि केन्द्रीय समितिको सदस्य थिएँ। अहिले यस्तो देश र जनताको विरुद्धमा बोल्न मिल्छ? जसरी उहाँ लाग्दै हुनुहुन्छ, शेरबहादुरभन्दा पनि चर्को गरेर लाग्दै हुनुहुन्छ। त्यस कारणले आउने निर्वाचनमा बाबुराम भट्टराईको चाहिँ नि धरौटी जफत गराउनु पर्छ, त्यसको निम्ति हामी लाग्नुपर्छ र लाग्छौँ। अब शेरबहादुरहरूलाई तहलाउने कुरा त जनताले त्यो गर्ने कुरा हो, भइहाल्यो। त्यसो हुनाले अब त्यसो गर्दा प्रचण्डले त्यो दृढता व्यक्त गर्दाखेरि
भने अहिले प्रचण्डको क्रियाकलाप या प्रचण्डको जुन लाइन स्ट्यान्ड छ त्यसलाई लिएर तपाईँहरू पोजिटिभ हुनुहुन्छ भन्ने मुद्दा हुन्छ।
एकदम ठिक, एकदम ठिक,
किनभने उहाँले यदि भोलि राष्ट्रियताको पक्षमा तपाईँहरूले भने जस्तै एमसिसीको विपक्षमा गयो भने पूर्व माओवादी घटक र क्रान्तिकारी कम्युनिस्टहरू बीच एकता हुने एउटा प्रबल पोइन्ट बिन्दु हुन सक्छ।
एकदम गर्नुपर्छ। न त कम्तीमा संयुक्त मोर्चा, संयुक्त आन्दोलन जस्तो प्रचण्डको त्यो दृढ के भनेदेखि चाहिँ अडानले त्यहाँ अडिएर उहाँले चाहिँ विपक्षमा मतदान गर्ने बित्तिकै के हुन्छ भन्नु होला भनेदेखि चाहिँ प्रचण्ड देशभक्त गणतन्त्रवादी आन्दोलनको नेता हुनेछन्। गणतन्त्रवादी त अहिले पनि भए, देशभक्त नेता हुनेछन्, देशभक्त गणतन्त्रवादी। देशभक्त गणतन्त्रवादी आन्दोलनको नेताबाट तपाईँको चाहिँ देशभक्त समाजवादी आन्दोलनको नेता बन्नुहुनेछ। र हामी सबै मिलाउँदाखेरि चाहिँ
तर उहाँको भूमिकालाई तपाईँले त नजिकबाट हेर्नु भएको छ, पात्र तपाईँले चिनेकै व्यक्ति हो, विशेष निकट भएर तपाईँ काम गरेको व्यक्ति हो। हेर्नुहोस् गोपाल किराँतीजी, पछिल्लो समय उहाँको डबल स्ट्यान्ड जस्तो एकै दिनमा दुई दुई तीन तीनवटा रूपहरू देखेको अवतारका कुराहरू पनि आए। तपाईँले हेर्नुहोस् है, उहाँले हिजो उहाँकै क्याबिनेट हुँदाखेरि, उहाँ पनि प्रधानमन्त्री रहँदाखेरि, उहाँकै विशेष मान्छेहरू सरकारमै रहँदा, कोलिसनकै गभर्मेन्ट रहँदाखेरि यो एमसिसी एग्रिमेन्ट भएको कुराहरू आएको छ। र अहिलेसम्म आएर पछिल्लो केही घटनाक्रम, विकसित घटनाक्रमलाई हेर्ने हो भने अमेरिकी एमसिसीलाई चाहिँ फतिमा सुमार नेपाल आइसकेपछि असोज 13 मा एउटा लेटर जुन हिडन रूपमा थियो पछि ओपन भयो, प्रचण्ड र देउवाजीले चाहिँ लेखेर पठाएको पत्र, केही समय हामीलाई चाहिन्छ 4-5 महिना, त्यो बिचमा हामी यसलाई चाहिँ एउटा टुङ्ग्याउँछौँ, हामी पास गर्छौँ, तपाईँ समय दिनुहोस् भन्ने कुरा आइरहँदा अहिले पनि उहाँलाई यत्रो जनताको साथ छ। तपाईँले भने जस्तै तपाईँहरू पनि बल गरिरहनु भएको छ, तपाईँहरूले यसको विपक्षमा हुनुहोस्, यसलाई फेल गर्नुहोस् भन्ने भनिरहनु भएको छ। उहाँलाई त यो अपर्च्युनिटी थियो, सरकारमा पनि बसिरहनु भएको छ, सदनमा पनि साइलेन्ट हुनुहुन्छ, सडक पनि तताइरहनु भएको छ। यो चरित्रलाई हेर्दाखेरि शङ्का लाग्ने ठाउँ भयो भन्छन् मान्छेले, के भन्नुहुन्छ तपाईँ?
अहिले यो केही महिना यता अथवा यो सरकार बनेपछि एमसिसीको सम्बन्धमा हामी त देशद्रोही एमसिसी भन्छौँ, किन इन्डो अमेरिकी सैनिक रणनीतिको चाहिँ परियोजना हो।
हो हो,
इन्डो पेसिफिक भनेको इन्डो अमेरिकी हो। त यसको विषयमा प्रचण्डले जे जे गर्दै आउनु भएको छ ती सबै सही हुन्, राजनीतिक रूपले ती सही हुन्, नैतिक हुन्। अब टेबल नगराउने भन्दा भने टेबल गराउने, अनि आफू चुप लागेर बस्ने, अर्कोलाई चाहिँ विमति लेख्न लगाउने, के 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 भन्ने जो छ त्यो सबै सही हुन्। त्यो किन सही हुन् भन्दाखेरि चाहिँ मतदाताले गरेको चाहिँ के भनेदेखि दिएको म्यान्डेट भन्छ नि, जनादेश नै यही हो, जनादेश नै यही हो। दोस्रो चाहिँ नि तपाईँ त्यो जनादेश अनुसार उहाँ काम गर्दै जनादेश कहाँनिर भन्दाखेरि चाहिँ नि ओली सरकारले संविधान गणतन्त्र सबै समाप्त पार्ने भइसकेपछि यो विकल्प, यो देउवा सहितको 5 दलीय गठबन्धनको विकल्प बन्यो र हामीलाई लाग्छ यो विकल्पको चाहिँ नि यो 5 दलीय गठबन्धन कार्यभार अब पुरा भयो, अब निर्वाचनतिर जाने कुरा
सक्यो, जे बच्नु थियो बचिसक्यो। अब
निर्वाचनतिर जाने कुरा भइ नै हाल्यो। गत वर्षको मध्यावधि भन्दा त अब त चाहिँ नि के भनेदेखि साह्रै मध्यावधि पनि भन्न परेन, स्थानीय चुनाव त घोषणा भइ नै सक्यो निर्वाचन आयोग र सरकारबाट भनिसकेपछि यसको कार्यभार पुरा भयो। त अर्को चाहिँ ओलीले चाहिँ यो परिस्थिति निम्त्याउनु भयो ओलीले। अब मलाई कस्तो लाग्छ भनेदेखि चाहिँ प्रचण्ड जस्तो जनयुद्धको नेता, गणतन्त्रको नेपालको प्रथम प्रधानमन्त्रीलाई एकजना सहयोद्धा प्राप्त गर्नु ओलीले जानेको भए त्यो सामान्य कुरा थिएन, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै।
एउटा प्रधानमन्त्री र अध्यक्षमध्ये एउटा बेग्ला बेग्लै गरौँ वा आलो पालो भने त्यो नमानेर सबै खान खोज्दाखेरि चाहिँ यो परिस्थिति भयो। अब त्यो नेकपा डबल बनेकोमा हाम्रो वैचारिक रूपले गम्भीर आपत्ति थियो, तर त्यो भङ्ग नभएको भए के हुन्थ्यो भने झलनाथ खनाल प्रतिवेदन यो बुँदामा विविध बुँदामा परिमार्जन सहित मात्रै पारित गर्नुपर्छ भन्ने त्यहाँ लागू हुन्थ्यो, अहिलेको दशा भोग्नु पर्ने थिएन। त्यो परिमार्जन पनि हामीलाई डर लाग्ने नै हुन्थ्यो। तैपनि यो भन्दाखेरि चाहिँ नि त भइसकेपछि ओलीले बिगार्नु भयो, त्यसको चाहिँ नि के भनेदेखि उपजको रूपमा नतिजाको रूपमा प्रचण्डले जे जे गर्दा पत्र लेख्नुभयो त्यो सामान्य हो। त्यो पत्र त्यो पत्रभन्दा ठुलो कुरा त के भनेदेखि
सामान्य हो, त्यो त बेइमानी हो भन्छ नि मान्छेले, बाहिर एउटा रूप भयो भित्र एउटा भयो, जनतालाई झुट बोल्ने, बाहिर चाहिँ अर्को कुरा गर्ने, भित्रभित्र एउटा कुरा।
राजनीतिमा कहाँ त्यो राजनीतिमा त्यो सही सही ठहर्छ, किनभनेदेखि जनताले दिएको उपज त्यही जनताले कहाँ भन्दाखेरि चाहिँ माओवादी पार्टी विभाजन भयो, तपाईँको चाहिँ पहिलो संविधानसभा ती कारणले संविधान बनाउन सकिएन। 70 सालमा चाहिँ नि तपाईँको जनताले माओवादीलाई सानो तेस्रो दल बनाइदिनु हुँदैन थियो, त्यहीँदेखि बिग्रदै आयो। बिग्रदै आउने क्रममा बाबुरामले छोडेर जानुभयो। त हुँदै जाँदाखेरि चाहिँ तपाईँको अहिले जे गरिराख्नु भएको छ प्रचण्डले त्यो कूटनीतिक राजनीति हो, त्यो धेरैले बुझिन्न, टेबल गरेर बिग्रेन। मैले के भन्न चाहँ तपाईँको यो
उहाँको रणनीति भने के अहिले टेबल पनि गराउने फेल पनि गराउने हो त?
त्यो त बाध्यता भयो नि त, नगर्दाखेरि चाहिँ त्यो ओली र देउवा मिलिहाल्ने, मिलेर त झन् खतरा उत्पन्न हुने। त्यसो हुनाले मिल्न नदिनुको लागि टेबलसम्म। तर हामी देशभक्तहरूको लागि त्यो टेबल गरेको पनि बडा चाहिँ के भनेदेखि खेदजनक रह्यो।
अब फेल होला पास होला हेर्नु पर्ला।
तापनि
तर किराँतीज्यू तपाईँले देखिरहनु भएको छ लगातार प्रचण्ड र माधव नेपाल यसको विपक्षमा उभिने अभिव्यक्ति उहाँहरूले दिनुभएको छ, उहाँहरूको संसद दलको निर्णय पनि छ, माधव नेपालको सचिवालयको बैठकले पनि त्यो निर्णय गरिसकेको छ। प्रचण्डले त अब भन्ने कुरा भनी पनि सक्नुभयो, उहाँले सार्वजनिक रूपमा बोल्दै पनि आउनु भएको छ। जहाँसम्म लाग्छ उहाँ यसको विपक्षमै रहनु होला जस्तो देखिन्छ, भले उहाँले गठबन्धन सरकार छोड्ने कुरा गरिसक्नु भएको छ, तपाईँको विश्वास पनि त्यही देखिन्छ। तर यसको पछाडि अर्को संशय पनि के छ भने लगातारको 1 to 1 भेटवार्ता त बालकोट र बालुवाटारको त तीव्र बढिरहेको छ र यसले निकटता बढाइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ प्लिज?
त्यो ठिक छ, त्यसमा हामीले धेरै भन्नु छैन। जस्तो ओलीलाई पनि अहिले चुनौती के छ भनेदेखि चाहिँ 14 जना चाहिँ त्यो सांसदलाई कारवाही गरियोस्, होइन भनेदेखि चाहिँ सभामुखलाई अब चाहिँ हटाइयोस् भने 6 महिना उहाँले अवरोध गरिराख्नु भएको छ।
हटाइदियो।
त्यो मुद्दा छोडेर अहिले शेरबहादुरको पुच्छर बन्न एमसिसीमा मतदान गर्न एमाले लाग्ने हो त भन्ने कुरा आउँछ। अर्को चाहिँ नि तपाईँको ल विपक्षमा मतदान, जनताले विरोध गर्यो त्यो त बडा अच्छा हुन्थ्यो हामीलाई त, जनताको लागि त। विपक्षमा मतदान गऱ्यो भने फेरि प्रचण्ड माधव नेपालको पुच्छर, त्यसो हुनाले त ओलीको त्यही जारी रहने देखिन्छ, जे छ त्यही जारी रहने, त्यसलाई चाहिँ मतदानको बेला तटस्थ मान्न चाहिँ सकिएला। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको के भने अहिले युक्रेनको विषयवस्तु छ, नेटोको सदस्य सैनिक गुटमा सामेल हो भने अमेरिकाको दबाब, त्यहाँको राष्ट्रपतिले हुनुपर्छ भन्ने चाहिँ के भने दिशामा कदम चालेको।
हो,
त्यसो हुनाले चाहिँ रुसले आक्रमण गर्नुपर्ने तेस्रो विश्वयुद्ध कता हो, यस्तो
त्यहाँको जनता त थिएन, नेटोको सङ्गठनमा जाने कुरामा जनता थिएन, किनभने आज त दुईटा राज्य विवादित भयो,
खालको। त्यसो हुनाले एमसिसी यो युक्रेनको स्थितिसँग तुलना गर्दा के लाग्छ भने अहिले एमसिसी जबरजस्ती पाली के भनेदेखि लागू गर। मैले भन्दै गरेको अघि फेरि स्मरण गरौँ, प्रचण्डहरूले लेख्नु भएको नलेख्नु पर्थ्यो, तर त्यो पत्र अहिले चाहिँ गौण भयो। प्रधान के हुन आयो भनेदेखि चाहिँ त्यो अमेरिकी सहायक मन्त्रीले हाम्रो देशका नेताहरूलाई फोनबाट धम्क्याउनु चाहिँ तपाईँको चाहिँ नि गम्भीर विषय रह्यो। त्यही ढङ्गले अहिले एमसी जसरी पनि पारित गर, होइन भने के के भने जस्तै भोलि गएर युक्रेनको जस्तै नेटोको सदस्य बन, होइन भने तँलाई यसो भन्ने होला।
माने अमेरिकाको दबाब आयो।
त्यसैले हामी के भन्दै आएका छौँ भने अमेरिकाले नेपाललाई आफ्नो सैनिक आधार क्षेत्र बनाउन चाहन्छ र त्यसका दलालहरूले नेपाललाई अमेरिकी सैनिक आधार क्षेत्र नेपाललाई बनाउन दिन्छन् भने अन्य चिनको चाहिँ नेपाल यो एम्बुस चाहिँ एरिया हुन्छ। त्यसो हुनाले मार खाने जति जम्मै हामी।
ओके, अब कुरा गरौँ जस्तो तपाईँले यो एमसिसीलाई जुन नजरबाट तपाईँहरू राष्ट्रघाती हेरिरहनु भएको छ नि, अब मैले नबुझेको कुरो हो कि जनतालाई पनि एक किसिमको चाहिँ अन्यलता जस्तो देखिन्छ। हेर्नुहोस्, म भ्रम त म भन्दिनँ, भ्रम फिजाएको त म भन्दै भन्दिनँ, अन्यलता चाहिँ के भयो गोपाल किराँतीजी भने अब तपाईँहरू आफै पनि यसको यो बुँदा बुँदा पढ्नु भएको छ। हेर्नुहोस्, हामीले पनि केही स्टडी गरेका छौँ, जनताले कैयौँले बुझ्न पाएका छैनन्, मैले त्यही भने कैयौँले बुझेनन्, अन्यलता भयो। तपाईँहरूको नजर, तपाईँहरूको चस्माको हेराइ फरक हो कि कङ्ग्रेसहरूको नजर हेराइ फरक हो कि यो सायद अब त्यो पढ्न नजाने हो कि बुझाइ फरक हो कि, मैले भन्न जान्न चाहेको विषय के हो भने गोपाल किराँतीजी, यो राष्ट्रघाती तपाईँहरू भन्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ विशुद्ध यो विकासी परियोजना हो, यो देश विकास गर्ने हो, कहाँ यहाँ अमेरिका आउँछ, कहाँ सेना आउँछ, यो अफवाह गर्ने यी उग्र कम्युनिस्टहरूले, क्रान्तिकारी भनिनेहरूले चाहिँ देश जहिले पनि अस्थिर मचाउने, देश विकास गर्न नचाहने तत्त्वहरू हो तपाईँहरू त। अरूको उस्काट र बलमा चाहिँ नेपालमा चाहिँ यो किसिमको चाहिँ क्रियाकलाप भयो भनेर अमेरिकीले पनि भन्यो र अमेरिकाको दूतावासले पनि त्यो भन्यो क्या। यो कुरालाई कसरी हेर्ने भन्नुहोस् त, अन्यलता किन आयो भन्नुहोस् त?
दुई ढङ्गले हेरौँ। अब खम्पा विद्रोह चीन विरुद्ध दलाई लामालाई उकासेर कसले गरायो?
आहा,
अमेरिका र भारतले गरायो। हामीले त त्यो चाहिँ के भनेदेखि त्यो बेला त्यसलाई नियन्त्रण गर्ने काम भयो, त्यसबाट हामी चिन्तित छौँ। अर्को अमेरिका र चाहिँ के भनेदेखि चीनको बिचमा कडा प्रतिद्वन्द्विता छ, प्रतिस्पर्धा हुँदैछ, हुँदै अब जानेछ को चाहिँ महाशक्ति हुने त यो विश्वको भनेर चाहिँ नि। त त्यसो हुनाले साँडेको जुधाइ बाछाको मिचाइमा हामी नेपाली पर्न हुँदैन भनेर हामी विरोध गर्छौँ। अर्को हो न, हामी नेपालको कम्युनिस्टहरू बढी नै चाहिँ के भनेदेखि चाहिँ नि ल जडसूत्रवादी भइएछ अरे, एकाङ्गी भइएछ अरे, पूर्वाग्रही भइएछ अरे। श्रीलङ्का हाम्रै छिमेकी, ती त कम्युनिस्ट होइनन्, जो संसदमा थिए सत्तामा थिए उनीहरूले चाहिँ नि अस्वीकार गरिदिए। दक्षिण एसियाको स्थिति फरक छ। म तपाईँलाई भनौँ, डरलाग्दो कस्तो चाहिँ नि विश्लेषण भइराखेको छ र त्यो कतिपयको विश्लेषण चाहिँ हो हो भन्ने मलाई लाग्दछ। तपाईँलाई बताइहालौँ यो टेलिभिजन मार्फत कि एमसीसी पारित भयो, मानौ जति पनि हामीलाई आशंका छ त्यही ढङ्गले चाहिँ नि अमेरिकाले यहाँ भोलि सैनिक चाहिँ नि अड्डा जमायो, हामी देशभक्तहरू त्यसको विरुद्ध लड्छौँ, हामीले लड्नेछौँ, लड्नुपर्छ र अमेरिकी साम्राज्यवादको चिहान नेपाललाई बनाइनेछ। त्यसपछि अमेरिका यहाँबाट भाग्छ, भियतनामको जस्तो भाग्नुपर्छ। भाग्ने बेला अमेरिकाले के गर्ला त भन्दाखेरि चाहिँ नेपाल चाहिँ भारतलाई बुझाएर हिँड्न सक्ने बढी खतरा। किन भन्नु होला भने त्यो एमसिसीको प्रावधानमा नेपाल सरकारले त्यो योजना चाहिँ के भनेदेखि चाहिँ अब प्रस्तुत गर्ने, एमसिसीलाई चित्त बुझेको योजना चाहिँ के भनेदेखि छनौट गर्नुपर्ने, जुन योजनाप्रति भारत सरकारको सहमति पनि हुनुपर्ने भनेर चाहिँ जो गरिया छ त्यो डरलाग्दो। जसरी बेलायतले चाहिँ के भनेदेखि भारत छोड्ने बेलामा दुई टुक्रा बनाएर गयो, त्यो त पाकिस्तानलाई फाइदा भयो, पाकिस्तानलाई फाइदा भयो, तर हामीलाई त त्यो के गर्ने त्यसतर्फ पनि हामीले सोच्नुपर्छ।
इस्ट इन्डिया जस्तो, इस्ट इन्डिया कम्पनी जस्तो।
र श्रीलङ्का के भयो, मङ्गोलिया कता कता धेरै बिग्रिया छैन भने मङ्गोलिया त नेटो सदस्य रहेछ नि त, त्यसो हुनाले त्यहाँ त धेरै बिगार्ने कुरा भएन।
हो हो हो
त्यसो श्रीलङ्का नेटो सदस्य होइन, नभएको हुनाले अलि अस्वीकार गर्यो, हामी पनि हुन चाहँदैनौँ। असंलग्न परराष्ट्र नीति संविधानमा चाहिँ नेपालको चाहिँ हाम्रो लागि कामयाबी यही हुन्छ भन्ने लाग्दछ र हाम्रो बिना पूर्वाग्रह
भने आज एमसीसी पास भयो भने भोलि नेटो सदस्य बन्नुपर्ने बाध्यता आउन सक्छ भन्नु।
त्यो लाइन भन्छ नि, त्यो दिशा समाप्त छ। अब त्यो दिशा जब समाप्त छ, अब आफ्नै चाहिँ के भनेदेखि चाहिँ अब सिमानामा नेटो सेना चाहिँ के भनेदेखिको अड्डा बन्ने युक्रेनमा भएको हुनाले जसरी रुसले चाहिँ प्रतिरोध गर्दैछ, अनि यहाँ काठमाडौँमा चाहिँ तपाईँको नेटो सेनाको अखडा भयो, यसलाई नेटो मेम्बर चाहिँ बनाइयो, त्यो सैनिक गुटमा हाले भनेदेखि चाहिँ नि अनि बेजिङ, लासा अनि त्यो सिन्जियानले के गर्छ, गर्नु पऱ्यो नि त आफ्नो रक्षाको लागि त।
हेरेर त बस्दैन
त्यसो हुनाले साँडेको जुधाइमा बाछाको मिचाइ नपरौँ। र हाम्रो आग्रह के हो भनेदेखि चाहिँ शेरबहादुर देउवाले पनि आफ्नो चाहिँ नि त्यो पाप पखाल्ने मौका यो छ, अन्यथा हामीलाई के लाग्दछ भनेदेखि चाहिँ आउने निर्वाचनमा अथवा आउने राजनीतिक आन्दोलनमा देशद्रोही काङ्ग्रेस नेपाल छोड नेपाली जनताले नारा लगाउँछन्, सामान्य कारवाही हुँदैन।
देशद्रोही। त्यही मैले अघि एउटा प्रश्न गरेँ, त्यसमा अझै म तपाईँको खण्डन चाहन्छु। जस्तो तपाईँहरूको नजर मैले भने नि त, तपाईँहरूले यसलाई यो राष्ट्रियतासँग जोडिरहनु भएको छ, कङ्ग्रेसीहरू या अहिले एमसीसी पक्षधरहरूले यो विकाससँग र खास गरी यसको जुन फन्ड छ नि, ग्रान्टको रूपमा आइरहेको पैसा जुन एउटा विकासका निम्ति हामीलाई आज अनुदान हो, ऋण होइन, यो लिनुपर्छ, पैसा हो, यसमा राष्ट्रियता त जोडिन्छ नै, तर तपाईँहरूले भने जस्तो सेना आउने, देशै सिद्धिने, बर्बादै हुने चाहिँ होइन है। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
अब त्यो भित्र कमिसन लुकेको छ। पञ्चायती व्यवस्था निर्दलीय व्यवस्था थियो, सामन्ती राजावादी थियो, हामी त्यसको विरुद्धमा लाग्यौँ। हामीले भनेको जस्तो नभएर बिग्रियो, बाँकी छ, हामी लड्दैछौँ, जनता जागरुक हुँदैछ। त पञ्चायती व्यवस्थाले बनाएको राष्ट्रिय उद्योगहरू बेचेर खाने काम त त्यही काङ्ग्रेसले गर्यो नि त, एमाले सहयोग गर्यो। त्यसो हुनाले तिनको विकास त यो हो नि। त्यस कारणले कमिसन त एकमत किन भएको छ नेपाली काङ्ग्रेस भने त्यही त करोडौँ अरबौँको कमिसनको बन्दोबस्त होला।
अब उता चाहिँ के भनेदेखि चाहिँ नि अब प्रधानमन्त्री देउवाजीको चाहिँ श्रीमती आरजु राणा त उसको चाहिँ अमेरिकाको झर्केलो छोरी भनेर सबैले पनि झर्केलो ज्वाइँ, त्यता पनि मान्छेले विश्लेषण गर्छन् र यसरी झुन्डिनुमा त्यही कारण एउटा चाहिँ कारक तत्त्व अब देखिन्छ। त त्यसो गर्दा कमिसनको खेल छ। अब विदेशी ऋणले मात्र पैसा हुने हो के भनेदेखि चाहिँ विकास हुने हो भनेदेखि चाहिँ राष्ट्रिय बजेट गत वर्षको अब 15-16 खरब नेपाली रुपैयाँ भने यति बेलासम्म आउँदा 17 खरबभन्दा बढी चाहिँ नि विदेशी ऋण नेपालको टाउकोमाथि। अनि खोइ विकास भयो, त्यो ऋण कहाँ गयो? त ओली चाहिँ नि प्रधानमन्त्री हुनुहुँदा 75 साल असारमा प्रत्येक नेपालीको थाप्लोमा 24,000 मात्र विदेशी ऋण थियो भनेदेखि अहिले चाहिँ नि 60,000 पुग्न लागेको छ। खोइ त विकास भएको। त्यस कारण कमिसन बाहेक केही पनि होइन, एउटा कमिसन, अर्को कम्युनिस्टहरूसँग बेकारको डर। हामी त बहुदलीय प्रतिस्पर्धामा आइसक्यौँ नि त। बहुदलीय प्रतिस्पर्धामा आउनुको लागि जनमुक्ति सेना
त्यो धेरै काङ्ग्रेसीहरूले मैसँग कति नेताहरूले भन्नुभएको छ, अब मिन विश्वकर्माजी भयो, त्यसपछि गएर महेन्द्र यादवजीले त केसम्म भन्नुभयो भने तपाईँहरूको स्कुलिङ नै स्कुल सुन्नुहोस् है, तपाईँहरूको स्कुलिङ नै के भयो अरे भने सर्वहारा वर्गको नारा दिने, देशमा गरिबी कायम राख्ने, तर अमेरिका र भारतलाई गाली गर्ने, अमेरिकी साम्राज्यवाद भन्ने, भारतीय विस्तारवाद भन्ने, तपाईँहरूको स्कुलिङ नै यही हो रे क्या, तपाईँहरूको नजर नै त्यही छ रे क्या।
त्यो भएन, त्यो भएन। सूर्य त्यो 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 तपाईँको चाहिँ नि सर्वहारा वर्गको अधिनायकको त हामी चाहन्छौँ। यी चाहिँ नि तपाईँको यी उपरान्त नेताहरूले त्यो दिशा छोडिदिएर अहिले गर्नु परेन, त्यो दिशा छोडिदिएकोमा हाम्रो आपत्ति रहँदै आएको छ र हामी धेरै कम्युनिस्टहरू एक ठाउँमा छैनौँ। तर प्रश्न के हो भन्दाखेरि चाहिँ सूर्यराज आचार्य त कम्युनिस्ट होइन, जो बुद्धिजीवी हुनुहुन्छ नि। अब चाहिँ नि के भन्दाखेरि युवराज सङ्ग्रौला अलिकति वामपन्थी हो, तर चाहिँ वामपन्थी मात्रै त युवराज सङ्ग्रौला, कैयौँ पत्रकारहरू कैयौँ बुद्धिजीवीहरू हुनुहुन्छ, ती सबलाई त कम्युनिस्ट बनाइदिने। त्यसो गर्दाखेरि त हाम्रो फाइदा हुने भयो, कम्युनिस्ट त झन् धेरै, काङ्ग्रेसले एक मुठी मात्रै अन्तमा गएर। त त्यसो हुनाले उहाँहरूको चाहिँ नि कमिसन पचाउने कुतर्क दाउ र त्यो कसरी पचाउनुहुन्छ, देशद्रोही काङ्ग्रेस नेपाल छोड भन्ने नारा अब चर्कोसँग लाग्दै जान्छ। पल्लो घर वल्लो घर तल्लो घर माथि घर गोदागोद चाहिँ सुरु हुन्छ।
भने अब एमसीसी मुद्दा राष्ट्रियताको मुद्दा हो।
एकदमै पहिला राष्ट्रियता, त्यसपछि जनवादको पनि
अब यो भइरहँदा तपाईँले भने जस्तो यो देखिन्छ, तर महाकाली सन्धिको आज झझल्को आयो क्या किराँतीज्यू, यो सिनेरियो ध्रुवीकरण त्यस्तो देखियो क्या, शङ्का गर्ने ठाउँ देखियो।
हो हो। ठिक।
हिजो महाकाली सन्धिमा पनि झन्डै तपाईँको 2 खर्बभन्दा बढी आउँछ भनिन्थ्यो, हेर्नु अर्बौँ आउँछ भनिएको थियो, वर्षेनी आउँछ भनियो, तर आएन। हेर्नुहोस् हामी त पानी पनि आधा आधा भने त्यो पानी पनि गयो, पैसा पनि आएन।
हरा हरा
सम्झौता बमोजिम अहिले यो लिपुलेख लिम्पियाधुराको विवादै कायम छ। अहिले आएर यो ध्रुवीकरण भइरहँदा महाकाली सन्धिको झझल्को आइरहेको देखिन्छ। भन्नुको अर्थ कङ्ग्रेस एमाले अहिलेको दुईवटा शक्ति एक भएर र मधेसवादी खास गरी लोसपा महन्त ठाकुरको पार्टीले पनि आज संसदीय दलको बैठकले सबै सांसदहरूलाई भोलि उपस्थित हुन आग्रह गरिसकेको छ। भनेको भोलि वार्की पार हुन सक्छ, नभए 1-2 दिन लाग्ला, तर हुन्छ यो। अब के हुन्छ मलाई भन्नुहोस् त, के हो त महाकाली सन्धिको झझल्को आइरहेको परिस्थिति भने?
त्यो महाकाली जस्तै हो, तर अलिकति अन्तर के भनेदेखि महाकालीमा त्यो खाएपछि अब भारत चुप लगाएर बसिरहेको छ, त्यो सम्झौता पोको पारेर उतापट्टि कब्जा गरेर बसिरहेछ। एमसीसी त्योभन्दा खतरनाक हो, झन् त्यो धेरै हो। किन भन्नु होला भने अफगानिस्तान भर्खरै हामीले देख्यौँ नि त, देखिरहेछौँ नि त, सिरिया देखिराखिया छ, ऊ चाहिँ नि के भनेदेखि इराक देखिराखिया छ। जापान र दक्षिण कोरियामा अमेरिकी सेना राखेर विकास भयो भन्ने कुरा चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि अमेरिकासँग व्यापार वरपर ऋणपान लेनदेन त जापान र दक्षिण कोरियाको सरकारले गर्यो, तर त्यहाँको विकास, आर्थिक उन्नति, उद्योग धन्दाको प्रगति चाहिँ के भनेदेखि त्यो अमेरिकाले नभएर जापानीहरू र कोरियालीहरूको आफ्नो संस्कृतिले गरे हो, आफ्नो संस्कृतिले गरे हो, आफ्नो संस्कृति, मेहनत गर्ने संस्कृति।
हो मेहनत
तपाईँको म स्मरण गराइदिउँ के भनेदेखि डोरबहादुर विष्ट उहाँ बेपत्ता हुनुहुन्छ, उहाँको भाग्यवाद र विकास भन्ने पुस्तक छ, त्यहाँ पनि यसको चर्चा छ। हामी नेपाली कहाँ गए गुज्रेका भयौँ त र तिनीहरू चाहिँ कसरी प्रगति गरे, जापानको धेरै त्यहाँ उल्लेख गर्नुभएको छ त्यो पुस्तकमा। त त्यसो हुनाले गर्दाखेरि त्यसरी भयो त भने यहाँ चाहिँ के हो भनेदेखि अमेरिकी सेनाको आधार क्षेत्र हुने बित्तिकै चिनिया सेनाको चाहिँ जनमुक्ति सेनाको एम्बुस चाहिँ क्षेत्र बन्छ र त्यसबाट मुक्त राख्नको लागि देशद्रोही एमसीसी खारेज गरेर हामी भन्छौँ। त त्यसो गर्दा संसदको कारवाही पहिलो र चाहिँ तपाईँको सडकतिर क्रमशः जाँदै गर्नुपर्छ। तर शान्तिपूर्ण
तर यस्तो परिस्थितिमा कङ्ग्रेस एमाले मिले, महन्त ठाकुरहरू पनि मिल्नुभयो, बाबुराम भट्टराई आज लागिरहनु भएको छ, जो यो देशमा तपाईँहरूले माओवादी आन्दोलनको एउटा नायिकाको रूपमा तपाईँहरूले अगाडि सार्नुभयो।
हो
हेर्नुहोस् है गोपाल किराँती तपाईँले मानेको नेता आज बाबुराम भट्टराई एमसीसी कुनै पनि कसरत छोडेर भए पनि, तोडेर भए पनि नयाँ समीकरण बनाएर पनि पास गर्नुपर्छ भन्ने परिस्थितिमा पुग्नु भएको छ।
होइन,
किन बोल्नु भयो?
त्यो चाहिँ हामी माओवादी हिजो जनयुद्धमा लागेका माओवादी कार्यकर्ताहरूको के भनेदेखि भावनामाथि ठुलो घात हो, यो देशमाथिको घात हो। अब त्यो पनि अब चाहिँ के भनेदेखि हुँदै आउँदा सकेसम्म त्यहाँ अस्वीकृत होस् गरियोस् एमसिसीलाई संसदबाट अस्वीकृत भन्दा झन् गजब हुन्थ्यो।
तर प्रधानमन्त्री लागिरहनु भएको छ क्या। अर्को एउटा नैतिकता के छ गोपाल किराँतीजी भने, केपी शर्मा ओलीले हिजो दर्ता गरेको हेर्नुहोस्, उहाँ सरकारमा हुँदा उहाँलाई नैतिक रूपमा पनि सङ्कट छ। हिजो फेरि भारतीय के अरे अमेरिकी राजदूत रेन्डी बेरीले बारम्बार भेटिरहनु भएको छ ओलीलाई। अहिले प्रचण्डलाई भन्दा ओलीलाई बढी उहाँहरूले प्रायोरिटी राख्नु भएको छ।
हिजो लुकेर होला, हिजो लुकेर अब देखिने गरिकन विदेशी दलाल भएर काम गर्ने कि नेपालको नेता भएर काम गर्ने ओलीलाई चुनौती हो।
हो, अब खुल्लम खुल्ला।
त त्यसो गर्दाखेरि सकेसम्म त्यसलाई अस्वीकृत गरियोस्, तर चाहिँ नि हुँदै भएन भनेदेखि प्रचण्ड माओवादी केन्द्रले विपक्षमा मतदान गरे हामीलाई पुग्छ, त्यसले समाजवाद नेपालमा ल्याउँछ। हेर्नुहोस्, त्यो त गजबको कुरा। त्यसको नेता प्रचण्ड
ए तपाईँहरूको चाहना भने प्रचण्डले मात्र एमसिसीको विपक्षमा गयो भने पुग्यो।
पुग्छ, हामीलाई त्यो लाग्छ। अझ त्यो माधव नेपाल थपिए, अब त्यसमा बिजुक्छे उता चाहिँ के भनेदेखि जनमोर्चा, अनि अब त्यो अब प्रतिगामी विचारधाराको भए पनि राप्रपाको सांसदले पनि कमल थापा पक्षमा हुनुहुन्थ्यो, लिङदेन आएर विपक्ष गर्दै हुनुहुन्छ, उपेन्द्र यादवजीहरू हुनुहुन्छ।
जनमोर्चा, महन्त उपेन्द्र यादव,
र चाहिँ हिजोको विरासत, हिजोको अनुभव परिचयको आधारमा प्रचण्ड समूहले मात्र विपक्षमा दृढतापूर्वक भने जस्तो लेखे जस्तो मतदान गरेपछि हामीलाई पुग्छ। त्यसले देशभक्त जनप्रतिरोध आन्दोलन बढाउँछ, देशभक्त जनप्रतिरोध आन्दोलन गणतन्त्र रक्षा गर्छ, देशको रक्षा गर्छ, अनि समाजवादतिर हामी जान्छौँ, एकदम छिटो जान्छौँ। ओली र चाहिँ देउवा र ओलीले त्यो गल्ती गर्दाखेरि, त्यो चाहिँ देशद्रोही अपराध गर्दाखेरि अब दुःख त झेल्नु पर्यो, तर त्यो हुने समाजवादी क्रान्ति, ढिलो हुने समाजवादी क्रान्ति एकदम छिटो आउने निर्वाचनमा ठुलो फैसला गर्छ।
तपाईँहरूलाई फाइदा हुन्छ भने जनताले यसपछि मानिलिनु एमसीसी पास भयो भने नेपालमा के होला सिनेरियो? तपाईँले त एनालाइसिस गर्नुभएको छ, 10 वर्ष जनयुद्धको एउटा कमान्डरको रूपमा काम पनि गर्नुभयो, तपाईँहरूले के देख्नुहुन्छ भन्नु?
हो हो,
जनताको मनोभावना त तपाईँहरू पुरा कन्द्रा पुग्नु भएको छ क्या।
त्यहीँनिर हामी के भनिरहेका छौँ भनेदेखि चाहिँ प्रचण्डहरूले त्यो चाहिँ नि अडान राख्नुभयो भने निराश हुनबाट, हताश हुनबाट नेपाली जनताको ठुलो पङ्क्तिलाई बचाउन सकिन्छ। अन्यथा ठुलो निराशा, जस्तो त्यो टेबल गऱ्यो, मैले चाहिँ टेलिभिजनमा हेरेँ, हेर्दाखेरि मलाई बडा नमिठो लाग्यो, खेदजनक लाग्यो,
तमासा हेर्नु, त्यहाँभित्रको चित्र हेर्नु त, कोही नाराबाजी, कोही पास, कोही दौडिरहेछ।
बडा बडा दुःख, नहेरी पनि भएन के हुन्छ भनेर जिज्ञासा हुने भयो। हेर्दा पनि बडा दुःखद। जापानको सबभन्दा लामो दिन पुस्तक मैले त्यसमा स्मरण गरेँ। त भइसकेपछि यो प्रक्रिया त हुँदै जान्छ, क्रान्ति प्रतिक्रान्ति क्रान्ति प्रतिक्रान्ति हुँदै जान्छ। कि एउटा ठाउँ के छ भनेदेखि चाहिँ कानुनी रूपले नेपाल जहिले पनि स्वतन्त्र मुलुक हो। आर्थिक रूपले कैयौँ राजनीतिक दाउपेचमा चाहिँ नि सुगौली सन्धि हुँदै आएर हामी अर्ध उपनिवेश नवउपनिवेश अहिले भन्छौँ गणतन्त्र यता। कानुनी रूपले सदा स्वाधीन नेपाल माथि कुल्चने हरकत जसले गर्छ त्यसको चियान खनिन्छ, यति त्यसको लागि चाहिँ हामीले बलिदान गर्नुपर्छ। त त्यसो हुनाले चाहिँ प्रचण्डले गठबन्धन होइन, देश र जनता जोगाउनुपर्छ, हामी थपिदिन चाहन्छौँ।
उहाँ उभिनु होला र तपाईँलाई लाग्छ?
अब नउभिए त तपाईँको के हुन्छ भनेदेखि अब दलाल दलाल,
उहाँले पछिल्लो समय आज हिजो यो अभिव्यक्ति दिनुभयो, योभन्दा अघिल्लो दिन उहाँले के भन्नुभयो म तपाईँलाई स्मरण गराउँ। गठबन्धन पनि बच्छ र यो एमसीसी संसदको प्रक्रियाबाट टुङ्ग्याइन्छ भनेर भन्नुभयो। यो भन्न खोजेको के उहाँको यो कुटनीति भाषा डिप्लोमेसी के हो?
अब त्यो उहाँको अपेक्षा होला। विपक्षमा मतदान गरिसकेपछि अब नैतिकताको आधारमा पनि देउवाले मन्त्रीजी भन्ने हुन्छ कि हुँदैन, अब त्यता यताबाट नभए पनि उताबाट के हुन्छ
गठबन्धन बचिरहला भन्ने उहाँहरूको कङ्ग्रेसभित्र त ठुलो दबाब छ नि त, माओवादी यदि डबल स्ट्यान्ड भने लात हान्नुहोस् है, छोडाउनुहोस् भनेर भनिसक्नु भयो।
त्यसो हुन्छ। तर तपाईँको चाहिँ नि अब हामी आशावादी छौँ। अब प्रचण्डले यसरी बोलेर ढाँट्नुभयो भने, देशद्रोहमा जानुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ नि दलालहरूको पनि नम्बरिङ हुन्छ, 1 2 3 हुने कुरा भयो नि त। देउवा नम्बर 1, ओली नम्बर 2 अनि प्रचण्ड नम्बर 3 भनिसकेपछि साम्राज्यवादले कसलाई बढी पुरस्कृत गर्ने भन्दाखेरि त तेस्रो त सान्त्वना भन्छ नि। प्रचण्डको भागमा पर्दा सान्त्वना मात्रै हो। प्रथम त गोल्ड मेडल त ओली र चाहिँ के भन्छ देउवाको भागमा, प्रचण्डलाई
गोल्ड र रजत लिएर चाहिँ काँस्य पदकमा उहाँ चित्त बुझाउनु पर्छ।
कतैबाट फाइदा छैन। त्यसो हुनाले हामी मार्क्सवादीहरू के भन्छौँ भने वाम दक्षिण मध्ये तिनवटा प्रवृत्ति हुन्छ हरेक मानिससँग र चाहिँ नि जनावरसँग पनि।
क्रियाशील जीवसँग। त त्यो चाहिँ नि एकजना मार्क्सवादी हिँड्दै जाँदाखेरि यस्तो बिन्दुमा पुग्यो। त्यो बिन्दुमा पुगेपछि अघि बढ्दा पनि सखाप हुनुपर्छ, पछि हट्दा पनि सखाप हुनुपर्छ, त्यहीँ अडिरह्यो भने सखाप हुनुपर्छ। अब के गरी सखाप हुने? सखाप मल्नुपर्छ कि मार्क्सवादी भनेको त चेतनाले काम गर्ने कुरा, विवेकले काम गर्ने। त्यो बेला त्यो सच्चा मार्क्सवादीले चाहिँ अघि बढेर सखाप बन्नुपर्छ। प्रचण्डको ठ्याक्कै त्यो ठाउँ त्यहाँ हो। त्यसो हुनाले हामी उहाँको भनाइलाई स्वागत गरिरहेका छौँ। तर चाहिँ तपाईँको यसमा कुल्चनु भयो र देशद्रोहमा लाग्नुभयो भनेदेखि चाहिँ हामी अर्को उपाय खोज्छौँ नि त।
मलाई एउटा कुरा जाँदा जाँदै एउटा मात्रै प्रश्न, जवाब तपाईँसँग छ, 3-4 मिनट समय छ, तपाईँले दिन सक्नुहुन्छ। तपाईँहरू माओवादी पृष्ठभूमिबाट आउनुभयो, तपाईँहरूले कैयौँ मान्छेको ज्यान लियो, ज्यान दिइयो भनौँ न, जनयुद्धको समयमा क्रान्तिको युद्ध होमिरहँदा ज्यानको आहुति भयो भनौँ न। आज यस्तो सङ्घारमा तपाईँहरू हुनुहुन्छ, निलौँ कसरी निलौँ, फ्याँकौँ कसरी फ्याँकौँ। सभामुखले अस्तिसम्म भन्नुहुन्थ्यो म टेबलै हुन दिन्न, बाध्य भएर टेबल गर्नुपर्नेछ, के बाध्यता आइलाग्यो तपाईँले हेरिरहनु भएको छ अग्नि सापकोटा। गत पहिले योभन्दा पूर्व सभामुखलाई के गरी कसरी पारियो भन्ने अहिले पनि विश्लेषण हुन्छ। खास गरी पूर्व माओवादीहरू जो जनयुद्धको एउटा कमान्डर, जनयुद्धको एउटा हिस्सेदारी रहनुभयो, जो एउटा अंश रहनुभयो, तपाईँहरूमाथि डर भए एक किसिमको खै के छ अब त्यो तपाईँहरूले जान्ने हो। कहीँ कतै लाग्छ तपाईँलाई जनयुद्धका कोही घटनालाई लिएर मानवाधिकारका सम्बन्धी अब अमेरिकाले केही पनि गर्न सक्छ, भोलि यो किसिमको हुनसक्छ, यो थ्रेटले कति प्रभाव पारिरहेको छ किराँतीज्यू प्लिज अन्त्यमा, किनभने भविष्य तपाईँहरूको चाहिँ नेपालमा रोज्ने कि बाहिर जाने कि भोलि गएर के बन्ला, कहीँ जाँदाखेरि केही हुन्छ कि, एक किसिमका शङ्का उपशङ्काहरू विशेष गरी पूर्व माओवादीहरूलाई बढी देख्छौँ हामी, के भन्नुहुन्छ यो विषय?
क्रान्तिकारीहरूको भविष्य जहिले पनि उज्यालो हुन्छ, त्यसमाथि कम्युनिस्ट क्रान्तिकारीहरूको भविष्य झनै उज्यालो हुन्छ कि गोन्जालो अस्ति बित्नुभयो, 90 वर्षभन्दा बढीको छैन, 30 वर्ष कति उहाँलाई बन्दी बनाइयो, उहाँलाई हामी उज्यालो प्रकाशको रूपमा, नक्षत्रको रूपमा बुझ्छौँ।
हो
तपाईँको चाहिँ के भने त्यसैले हाम्रो भविष्य उज्यालो छ। हिजो कमी कमजोरीहरू तमाम भयो होलान्, त्यसको चाहिँ वर्ग दृष्टिकोणको आधारमा छानबिन गर्ने कामहरू हुन्छ। अति मैले अघि भने स्मरण गराउँ, सुलेमानी बनाउने भन्ने धम्की छ, सुलेमानी बन्न प्रचण्ड तयार हुनुपर्छ अनि मात्रै सुलेमानी नबनाउने हुन्छ।
हो,
त्यो अहिले जसरी आउँदै हुनुहुन्छ त्यो ठिक छ। प्रचण्ड समूहसँग फेरि हाम्रा पनि अब कुराकानी त भइराखेकै छ। त त्यसो हुँदाखेरि चाहिँ नि त्यसमा डर,
यो डरले कति काम गर्यो भन्ने कुरा हो।
आतङ्क जसले मान्दछ त्यो चाहिँ नि स्वयं घोषित अपराधी हो। जनयुद्ध गर्नु अपराध भयो नि त त्यसो गर्दा त। अब बाबुरामले त्यस्तो छन् भने बाबुराम अपराधी हो, किन गर्नुभयो? म त अपराध भन्दिनँ, म त ठुलो न्याय क्रान्ति गरियो। त तपाईँको चाहिँ कसरी भन्नु होला भने एउटा मात्रै कुरो भयो, दुईटा जनयुद्ध नलडिएको भएदेखि मधेसको रामनारायण के भनेदेखि त्यो चाहिँ अब हाम्रो रामवरण यादव देशका राष्ट्र प्रमुख हुनुहुन्थेन।
नामाङ्करण राष्ट्रपति कहाँबाट हुनु,
हामीले जनयुद्ध नलडेको भए विद्या भण्डारी चाहिँ राष्ट्रपति बन्नुहुन्थेन। हामीले जनयुद्ध लडेर थोरै प्राप्त गरेको उपलब्धि अन्तर्गत माओवादीले चाहिँ के भने हासिल गरेको उपलब्धि अन्तर्गत हजारौँ दलितहरू नेपालमा अधिकृत भइरहेका छन्। जनजातिहरू चाहिँ महिलाहरू चाहिँ हजारौँ अधिकृत भइरहेका छन्। ती भोलि उपसचिव एकजना महिला त के सिडिओ पहिलो दलित भनेर चाहिँ चर्चा मैले त्यहाँ सुने, त्यो जनयुद्धको उपलब्धि हो तपाईँको।
परिवार दलित
यद्यपि उहाँ चाहिँ त्यो समावेशीबाट अधिकृत हुनुभयो या चाहिँ खुलाबाट हुनुभयो त्यो थाहा छैन, तैपनि त्यो एउटा माहौल बनाइदियो।
खुलाबाट हुनुभयो
हजारौँ चाहिँ इन्सपेक्टर भइरहेका छन् मान्छे, सेनाको चाहिँ सेकेन्ड लेफ्टिनेन्ट क्याप्टेन मेजरसम्म पुगिसके होला यो 10-12 वर्षमा। त भइसकेपछि यो चाहिँ नहेर्ने, यो त तपाईँको अमेरिकाले हामीलाई मन पराउँदैन, त नेपाली जनताले बुझिदिनु पऱ्यो नि त।
होइन, तर मुद्दा लगाइदिन्छ, मुद्दाले भोलि जेल जीवन हुन्छ क्या हो, जिन्दगी सकिन्छ क्या हो, यो प्रभाव, यो एक किसिमको मेन्टालिटी जुन छ नि, यो डर मनको बाघ भनौँ कि वनको बाघ, यसले कति प्रभाव पार्यो?
र लगाइदिन्छ, जो डराउँछ
प्लिज छोटोमा अब।
यसबाट कोही डराउँछ भने त्यो स्वघोषित चाहिँ स्वयं घोषित अपराधी हो। जनयुद्धलाई उसले अपराध बुझ्यो, म डराउँदैन। मैले स्मरण गरौँ, भारतीय चाहिँ के भनेदेखि भट्ट पुजारीलाई पशुपतिबाट हटाएर नेपालको ब्राह्मण पुजारी नियुक्त गर्ने मन्त्री यो हो। भारतीय राजदूत राकेश सुब्बाले साह्रै हेप्ने गरेको हुनाले सोलुखुम्बुमा सभासद थिएँ, नआइज भन्दा पनि जबरजस्त युवा साथीहरूलाई वाइसिएल भेला गरेर जुत्ता हानेर चाहिँ के भनेदेखि चाहिँ अब जिम्मा लिने म सधैँ गोपालले त गर्नु हुँदैन, अरूले गरिदिए हुन्थ्यो भने गर्छ नि त भोलि गएर। त्यसमा त म त गर्व गर्छु, मैले ठिक गरेँ, कहीँ कमी कमजोरी भने त्यसलाई सच्याउँदै जाने कुरा हुन्छ र चाहिँ प्रचण्ड त्यसरी डराउनु पर्दैन र चाहिँ डराउनु हुने छैन। डराउनु भयो भनेदेखि चाहिँ नि उहाँ त अब चाहिँ सान्त्वना, साम्राज्यवादको सान्त्वनामा पर्नुहुन्छ।
हस्, समय र विचार दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग क्रान्तिकारी आन्दोलनका एउटा योद्धा, माओवादी पृष्ठभूमिका नेता र पछिल्लो समय माओवादी आन्दोलनमै सक्रिय नेता आज हामीसँग गोपाल किराँती हुनुहुन्थ्यो, माओवादी कम्युनिस्ट पार्टी नेपालको संरक्षक। र आजको यो विशेष अङ्कमा विशेष गरी पछिल्लो समय नेपालको यो आन्दोलन, यो एक किसिमको परिस्थिति राजनीतिक ध्रुवीकरणबाट अब देशलाई कहाँ पुर्याइएला, के होला देशमा, एमसीसीको मुद्दाले देशलाई कहाँ पुर्याउँछ, एमसीसी पास भयो भने देश के होला, यस्तो परिस्थितिबाट विशेष गरी पूर्व माओवादीहरूलाई आज जुन डर भएछ कि मुद्दाहरू लगाएर कहीँ हेक पुर्याइदिने हो कि, मुद्दा लगाएर जेलमा हालिदिने हो कि, यो परिस्थितिमा एमसीसी टेबल गर्नेदेखि एमसीसी पास गर्नसम्म माओवादी नेताहरू या क्रान्तिकारी नेताहरूलाई कति चाहिँ डर भयो होला, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।